धन्यवाद। प्रशंसा प्रशंसा तपाईँलाई पिता परमेश्वर, मेरो जीवनदेखि लिनुभएको होस्।
Yes, hallelujah. Rebarabasandara
म रोकिदिन गर्न तपाईँलाई आराधना, म रोकिदिन रोकिदिन
म रोकिदिन गर्न तपाईँलाई आराधना,
गर्न तपाईँलाई आराधना, आराधना,
आराधना, आराधना, आराधना
येशूलाई आराधना, आराधना,
आराधना
आराधना येशूलाई। कसरी पछि हटु येशू तपाईँको,
येशू तपाईँको बलिदानलाई सम्झी कसरी पछि हटु म, येशू तपाईँको अनुग्रहलाई सम्झी कसरी चुप बसु म, येशू तपाईँको अनुग्रहलाई सम्झी कसरी पछि हटु येशू तपाईँको
येशू तपाईँको अनुग्रहलाई सम्झी। कसरी पछि हटु तपाईँको, कसरी पछि येशू अनुग्रहलाई सम्झी म रोकिदिन गर्न तपाईँलाई आराधना, म रोकिदिन गर्न तपाईँलाई आराधना, म रोकिदिन रोकिदिन
तपाईँलाई
गर्न तपाईँलाई
आराधना,
आराधना, आराधना।
आराधना, आराधना येशूलाई आराधना, आराधना येशूलाई।
महिमा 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 तपाईँलाई पिता परमेश्वर, जो हुनुहुन्छ हुनुहुन्थ्यो र आउनेवाला पिता तपाईँलाई भएको होस् पिता परमेश्वर। म पछि हट्नु सक्दिनँ पिता परमेश्वर, दुःख होस् या सुख होस् पिता तपाईँलाई प्रशंसा गर्नेछु, तपाईँलाई महिमा तपाईँलाई भएको होस् पिता परमेश्वर।
पछि हट्दैनौँ प्रभु। त्यस कारण कति टाढा भइरहेको हुन्छ क्षमा
सुख होस् या दुःख होस्, सुखमा होस् म दुःखमा होस्, तपाईँलाई महिमा महिमा, तपाईँलाई प्रशंसा पिता परमेश्वर।
तपाईँको चरणमा छोराछोरीहरूमा धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद, तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद धन्यवाद पिता परमेश्वर।
Yes, hallelujah.
सबैजनालाई हात माथि उठाइकन भनौँ,
Yes, Jesus, hallelujah.
परमप्रभु भन्नु गइरहनु भएको छ, को चाहिँ जाने मेरो निम्ति, मेरो निम्ति को खडा हुने?
Hori barabasandara,
सबैजना हात उठाइकन भनौँ, म यहाँ छु, म यहाँ छु।
Hori aralabarabasa, Hori barabarabasa, Hori ara.
म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु।
तपाईँ मेरो
तपाईँ मेरो
सहारा, मेरो बलियो किल्ला,
मेरो सारा हृदयले खोज्छु तपाईँलाई,
तन मन
धनले
खोज्छु तपाईँलाई, तन मन
तपाईँलाई, मन धनले सेवा गर्छु। सबैजनाले भन्नु, म यहाँ छु।
म यहाँ छु,
यो गीतलाई गाउनेछौँ हामी। म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ परमप्रभु, म यहाँ छु।
म यहाँ छु।
तपाईँ जे चाहनुहुन्छ त्यही गर्नुभएको होस्। मेरो इच्छा होइन पिता परमेश्वर, मेरो इच्छा म घटाउँदैछु र तपाईँको इच्छा ममा पुरा गरिदिनु भएको होस् पिता। तपाईँलाई धन्यवाद दिन चाहन्छु पिता परमेश्वर, हाम्रो माझमा तपाईँ रहनुभयो पिता परमेश्वर। यदि तपाईँ हुनुहुँदैन थियो भने त we are just actor Lord, we doing acting, but Lord you're with us. I know you're with us. तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु पिता परमेश्वर। आउनु सबैजना एकदम जोरदार ताली बजाऊ, किनभने परमप्रभु हाम्रो साथमा हुनुहुन्छ।
हालेलुया।
धन्यवाद दिन्छु पिता परमेश्वर तपाईँलाई। तपाईँ यहाँ हुनुभयो पिता, हाम्रो माझमा रहनुभयो पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको प्रेजेन्स जहिले पनि हाम्रो माझमा हुनेछ पिता।
Yes, Jesus.
धन्यवाद, धन्यवाद पिता परमेश्वर।
Yes, you Prabhu.
तपाईँले भन्नुभएको छ जहाँ एक कि दुईजना मेरो नाममा भेला हुन्छ म त्यहाँ हुनेछु। पिता तपाईँ हाम्रो माझमा सदाकाल हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु पिता।
Yes, Jesus. You परमेश्वर।
अनि पिता यो आराधनामा तपाईँ रमाउनु भयो पिता, विश्वास गर्दछु पिता।
Yes, amen. तपाईँ रमाउनु भयो, तपाईँ हाम्रो माझमा आउनुभयो, हाम्रो प्रत्येकलाई छुनुभयो, अँगाल्नुभयो प्रभु, तपाईँ रमाउनुभयो।
तपाईँलाई धन्यवाद दिन चाहन्छु। सबै कुरा तपाईँको हातमा छ पिता परमेश्वर। हरेक एक एकजनालाई छुनुभएको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु पिता। Oh Lord, thank you for everything पिता। तपाईँलाई धन्यवाद, आदर इज्जत भक्ति तपाईँलाई चढाउँछु। आशिष माग्छु जिउँदो येशू ख्रीष्टको नाममा, आमेन, आमेन।
जय मसीह सबैजनालाई।
आमेन।
जय मसीह।
हुन्छ, फेरि पनि परमेश्वरलाई धन्यवाद। आज फेरि पनि तपाईँहरूको सामुने आज हाम्रो फ्यामिली डिभोसनमा परमेश्वरको जीवित वचनलाई तपाईँहरूको सामुने फेरि पनि लिएर आउन पाएको छु। प्रभुलाई धन्यवाद। आउनुहोस्, ढिलो नगरी हामी वचनमा जानुभन्दा अघि हामी वचनको लागि प्रार्थना गर्नेछौँ अनि आजको वचनमा हामी जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद स्वर्गमा बस्नुहुने बुबा, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ, कारण परमप्रभु तपाईँले हामीलाई यो समय दिनुभएको छ, जुन समयलाई परमप्रभु धेरै मानिसले पाउन सकेनन्, तर प्रभु तपाईँले हामीलाई दिनुभयो। धन्यवाद तपाईँलाई। अनि जुन समयमा आएका छौँ, जुन वचनहरू हामी हेर्न गइरहेका छौँ, बुबा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुभएको होस्, सिकाउनुहोस् प्रभु तपाईँले भनी प्रार्थना गर्छौँ। हाम्रो जीवनमा चाहिएको वचन प्रभु तपाईँले देखाउनु भएको छ, प्रार्थना गर्छौँ। धन्यवाद, सबै कुरामा तपाईँ मध्यस्थ रहनु भएको होस्। धन्यवाद, सबै कुरा तपाईँको हातमा राख्दछौँ नासरत येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, तपाईँहरूलाई स्वागत छ आज प्रभुको वचनमा। आज गेस्ट भन्ने कुराहरू थियो है, तर मैले नभेटेको कारणले गर्दा चाहिँ म आफै नै आज गेस्ट भएको छु। हुन्छ, ढिला नगरी हामी वचनमा गइहाल्नेछौँ। आज तपाईँहरूको सामुने मैले दानियलको पुस्तकबाट मैले लिएर आएको छु। हामीले सुनिरहेको वचन है, हाम्रो मण्डलीमा हामीलाई वचनहरू हामीले सुनिरहेको वचन, त्यही वचन तपाईँहरूको सामुने मैले लिएर आएको छु। तपाईँहरूको साथमा बाइबल छ भने खोल्नुहोस्। दानियल 3 अध्यायमा हामी त्यहाँबाट हामी पढ्दै गएर हामी त्यहाँबाट केही कुरा बुझ्नेछौँ। त्यहाँनिर के भनेको छ भने सुनको मूर्ति र आगोको भट्टीको विषयमा लेखिएको छ। यहाँ र तीनजना व्यक्तिहरू छन् यहाँ है, यहाँ तीनजना व्यक्ति, तीनजना हिरोहरू भनौँ न हामी है, उनीहरू तीनजना हिरोको बारेमा हामी पढ्नेछौँ आज बाइबलमा हामी दानियलको पुस्तकबाट है। यो तीनजना हिरोको नाम हामीले हेऱ्यौँ भने यिनीहरू तीनजनाको नाम चाहिँ है के छ भन्दाखेरि चाहिँ यहाँ हामी अहिले पढ्दै गयौँ भने है उनीहरूलाई कस्तो खालको व्यवहारहरू गरेको थियो है। एउटा त्यो देशमा एउटा राजा हुन्छ, नबूकदनेसर राजा है, एउटा यति धेरै त्यो राजाले अनि यति धेरै अब हुन्छ नि उसले एउटा सुनको एउटा ठुलो मूर्ति है खडा गरेर चाहिँ है त्यहाँको उसको देशको सबै व्यक्तिहरूलाई है त्यो सुनको मूर्तिको अगाडि उभिएर एउटा दण्डवत, एउटा आराधना गर्नु भनेर चाहिँ उसले है भनिरहेको हुन्छ है यो नबूकदनेसरले। आउनुहोस् हामी पढ्दै जानेछौँ अनि यो तीनजना व्यक्तिहरूको बारेमा हामी सुन्नेछौँ। यो सुनको मूर्ति र आगोको भट्टी भनेको एउटा सुनको मूर्तिलाई राजाले बनाएको छ। हेर्नुहोस्, राजा नबूकदनेसरले 3 मिटर अग्लो र 3 मिटर चौडाइ भएको सुनको एक मूर्ति बनायो र त्यसले बेबिलोनको प्रदेशमा दुरा नाउँ गरेको मैदानमा स्थापित गर्यो। त्यसपछि उहाँले त्यस मूर्ति अर्पण गर्नलाई प्रधानता बडा हाकिम, इलाकाका अधिकारीहरू, राजकीय पल, सल्लाहकार र केशधन, उच्च न्यायाधीश, तल्लो दर्जाका न्यायाधीश तथा सम्पूर्ण प्रान्त अधिकारहरूलाई भेला गरे। यसकारण प्रधानताका बडा हाकिम, इलाकाका अधिकारीहरू, राजपाल, सल्लाहकार र कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो दर्जाका न्यायाधीश तथा सम्पूर्ण प्रधानताहरू, अधिकृतहरू राजा नबूकदनेसरले खडा गरेको त्यो मूर्तिलाई अर्पण गर्न भेला भए र त्यसको अघि उभिए। हेर्नुहोस्, यहाँ एउटा नबूकदनेसर भन्ने एउटा राजा हुन्छ अनि त्यो राजाले चाहिँ एउटा सुनको मूर्ति बनाउँछ अनि उसले चाहिँ त्यहाँ भएको है बडा व्यक्तिहरू हुन्छ नि, त्यहाँको ठुल्ठुलो व्यक्तिहरूलाई है उसले सबैजनालाई भेला पार्छ त्यो सुनको मूर्तिको अगाडि है। अनि उसले भेला पारेर त्यहाँनिर चाहिँ भन्दैछ यहाँ, तब सो कुराको घोषणा गर्नले चर्को स्वरमा कराएर भन्यो। हेर्नुहोस्, अनि एउटा व्यक्तिले उठेर त्यो समयमा जुन मूर्तिको अगाडि धेरै मानिसहरू उभिएका हुन्छन्, अनि त्यो उभिएको अगाडि चाहिँ एउटा व्यक्तिले उच्च स्वरमा कराएर भनिरहेको छ कि हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ, तिमीहरूले नरसिंहा, बाँसुरी, वीणा, सारङ्गी, शीतल, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै राजा नबूकदनेसरले स्थापित गर्नुभएको सुनको मूर्तिको अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। घोप्टे परेर दण्डवत नगर्ने जुनसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फ्यालिनेछ। हेर्नुहोस्, एउटा चर्को स्वर आवाज निकालेर एउटा व्यक्तिले भन्दैछ कि है राजा नबूकदनेसरले एउटा सुनको मूर्ति बनाउनु भएको छ। अब यो सुनको मूर्तिलाई प्रत्येक मानिसले है जतिजना यहाँ भेला भएको छ त्यो व्यक्तिहरूले चाहिँ अब यो सुनको मूर्तिलाई चाहिँ घोप्टी परेर उनीहरूले चाहिँ दण्डवत गर्नुपर्छ। यदि कसै यो बिचमा यदि कसै व्यक्तिले यदि सुनको मूर्तिलाई दण्डवत अथवा एउटा आराधना गरेन भने, उसलाई ढोगेन भने चाहिँ त्यो मान्छेलाई निश्चय नै पनि दन्किरहेको आगोमा चाहिँ अब फ्यालिनेछ भनेर चाहिँ एउटा हुन्छ नि त्यहाँको एउटा लिडरले चाहिँ हुकुमसहित उसले चिच्याएर कराएर अनि भनिरहेको छ। राजा नबूकदनेसरले बनाएको एउटा सुनको मूर्तिको अघि सबै मानिस उभिएको अगाडि उसले यो कुराहरू भनिरहेको छ। अनि साथमा यसकारण नरसिंहा, बाँसुरी, वीणा, सारङ्गी, शीतल, न्याउली बाजा र सबै किसिमका शीतल न्याउली सबै किसिमको चाहिँ बाजाहरू बजाएको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जातिका मानिसहरू सबैले घोप्टो परेर नबूकदनेसर राजाले स्थापित गरेको सुनको मूर्तिलाई दण्डवत गरे। हेर्नुहोस्, यो सुनको मूर्तिलाई बाइबलले हामीलाई के भन्छ भने हामी चाहिँ परमेश्वरदेखि कसै व्यक्तिको पनि आराधना गर्ने व्यक्तिहरू होइनौँ है। बाइबलले के भन्छ भने कुनै देउतालाई तिमीले दण्डवत नगर्नु, आराधना नगर्नु, केवल हाम्रो परमेश्वरलाई मात्रै आराधना गर्ने व्यक्तिहरू हौँ। तर राजा नबूकदनेसरले विभिन्न देशको जाति जातिका मानिसहरूलाई भेला पारेर चाहिँ त्यहाँ भन्दैछ कि अब तिमीहरूले चाहिँ यो जुन मैले सुनको मूर्ति खडा गरेको छु, यसको सामुन्ने आएर तिमीहरूले के गर्नु पर्यो? दण्डवत गर्नु पर्यो। यदि तिमीहरूले दण्डवत गरेनौ, ढोगेनौ भने, आराधना गरेनौ भने चाहिँ तिमीहरू निश्चय नै पनि आगोमा पर्नेछौ। तर त्यो भने पछाडि सबै मानिसहरूले चाहिँ मजाले घोप्टो परेर उनीहरूले के गरेका छन्, त्यो सुनको मूर्तिलाई ढोगे। त्यतिखेरको समयमा उनीहरू सबैजना, सबै त्यहाँ भएको सबै विभिन्न जातिहरू, सबै जातिका मानिसहरू त्यहाँ भेला भए। राजाले बोलायो अनि भेला भएर उनीहरूले के गरे, सबैजनाले चाहिँ के गर्न थाले, बाइबलले भन्छ ढोग्न थाले। हेर्नुहोस् है, हामी पढ्नेछौँ, यहाँ हामीले अचम्मको घटनाहरू यहाँ बिचमा भएका हामी सुन्छौँ, बुझ्नुभयो नि। हाम्रो परमेश्वर साँच्चै धेरै महान हुनुहुन्छ है। हाम्रो अवस्था जस्तो किसिमको अवस्था भए तापनि उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ।
किनभने उहाँ सुरक्षाकर्मी हुनुहुन्छ, किनभने उहाँ चाहिँ विजय पाएको व्यक्ति हुनुहुन्छ, बुझ्नुभयो नि? लडतडको व्यक्ति हुनुहुन्न। हामीले एकछिन हेरेर सट्टै बिर्सिहाल्ने जस्तो हुनुहुन्न। उहाँ चाहिँ अनन्तसम्म रहिरहने परमेश्वर हुनुहुन्छ। त्यस्तो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, लडतडको परमेश्वरलाई विश्वास गरेको होइनौँ। प्रिय, म आज तपाईँलाई विश्वासमा अझै अघि बढ्नुको लागि तपाईँलाई म हौसला दिन चाहन्छु आजको वचनद्वारा। प्रिय, आउनुहोस्, हामी फेरि पनि पढ्दै जानेछौँ। यहाँ यो व्यक्तिहरूले विभिन्न किसिमको जातिहरूले चाहिँ उनीहरूले यो मूर्तिलाई दण्डवत गरेको छन्, बुझ्नुभयो नि? दण्डवत गरेका छन्, तर बाइबल उनीहरूले विपरीत गरेका छन्, बुझ्नुभयो नि? यो दण्डवत गर्ने कुराहरू चाहिँ बाइबलमा हामीले दण्डवत कुनै व्यक्तिलाई पनि दण्डवत गर्दैनौँ, कुनै कुरालाई पनि होइन, किनभने हराएर जाने हो यो सबै कुराहरू, बुझ्नुभयो नि? तर यो व्यक्तिहरूले सबै जातिहरूले चाहिँ के गरेको छ यहाँ के भनेको छ भने दण्डवत गरे भनेको छ क्या। मूर्तिलाई उनीहरूले दण्डवत गरे। यसै बेला कोही ज्योतिषीहरू अघि सरेर यहुदीहरूका विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबूकदनेसरलाई भने, हेर्नुहोस् है, कुनै ज्योतिषीहरूले त्यहाँ चाहिँ खडा भएर चाहिँ राजा नबूकदनेसरलाई भन्दैछन्, हेर्नुहोस् के भन्दैछन्, हेर्नुहोस् ल। त्यो ज्योतिषीहरूले चाहिँ राजा नबूकदनेसरलाई गएर के कुरा भन्दैछन्, हेर्नुहोस् के भन्दैछन्। महाराजा अमर रहुन्, हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंहा, बाँसुरी, वीणा, सारङ्गी, शीतल, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छ, त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। अनि जसले घोप्टो परेर दण्डवत गर्दैन उहाँलाई दन्किरहेको आगोको भट्टीमा फ्यालिनेछ। हेर्नुहोस्, तर केही यहुदीहरू छन्, यहाँ भन्दैछ यो त्यो ज्योतिषीहरूले चाहिँ राजाको छेउमा गएर उसले उनीहरूले के भन्यो भने, तपाईँले भन्नुभएको जसले दण्डवत गर्दैन, जसले ढोक्दैन, त्यो मान्छेहरू चाहिँ आगोको भट्टीमा फ्यालिन्छ भनेर तपाईँले भन्नुभएको हो, तरै पनि यहाँ कोही यहुदीहरू छन् भन्दैछ यो ज्योतिषीहरूले राजा नबूकदनेसरलाई। यहाँ कोही यहुदीहरू छन्, हेर्नुहोस् कुन यहुदीहरू हो ल, हेर्नुहोस् है यहाँ के भनेछ भने, तर यहाँ कोही यहुदीहरू छन् जसलाई हजुरले बेबिलोनको प्रदेशमाथि शासन गर्ने नियुक्ति गर्नुभएको, जसको नाउँ शद्रक, मेशक र अबेदनगो हुन्। हेर्नुहोस्, यो तिनजना हिरोहरू छन् बाइबलमा। यहाँ तिनजना हिरोहरू, यिनीहरू यहुदीहरू हो यिनीहरू। अनि यहाँ ज्योतिषीहरूले गएर राजा के अरे राजालाई भन्दैछन् कि गएर यहाँ कुनै यहुदीहरू छन् है, यहाँ बिचमा यो जुन मूर्तिहरू यहाँ ढोक्ने बिचमा चाहिँ सबैजना ढोकेका छन्, तर कुनै यहुदीहरू चाहिँ छन् यहाँनिर, त्यो यहुदीहरूको नाम चाहिँ यो भनेर भनिरहेछन्, शद्रक, मेशक र अबेदनगो, यो तिनजना व्यक्तिहरू चाहिँ छन् भनेर ज्योतिषीले भन्दैछ राजालाई। हेर्नुहोस् अब यहाँनिर के भनेको छ ल, अबेदनगो हुन्। हे महाराजा, यिनीहरूले त हजुरलाई टेर्दैनन्, यिनीहरू न त हजुरको देवताहरूलाई पुज्छन्, न हजुरले स्थापित गर्नुभएको सुनको मूर्तिलाई नि दण्डवत गर्छन्। हेर्नुहोस् राजा, यहाँ तिनजना व्यक्तिहरू छन् यहुदीमा, यी तिनजना व्यक्तिहरू छन्, तर यो तिनजना व्यक्तिहरू चाहिँ यहुदीहरू हो, तर यिनीहरूले चाहिँ जुन कुरा तपाईँले भन्नुभएको थियो तर त्यो काम चाहिँ यो यहुदी यो तिनजना, यो शद्रक, मेशक, अबेदनगो यो तिनजना व्यक्तिहरू छन् नि, यिनीहरूले चाहिँ यो कामहरू गरेका छैनन् नि। जुन मूर्तिहरू पुज्नु भनेको थियो त्यो कुरा गरेनन्, दण्डवत गर्नु घोप्टी परेर भनेको थियो त्यो पनि गरेका छैनन्, यो तिनजना यहुदीहरूले चाहिँ गरेका छैनन् है भनेर ज्योतिषीले राजा नबूकदनेसरलाई भनिरहेको छ। यहाँ के भने हेर्नुहोस् है, किनभने उसले बनाएको मूर्ति हो नि त, तर राजा अब राजाले के भन्दैछ हेर्नुहोस् है, राजा के कस्तो अवस्थामा पुग्यो 13मा हेर्नुहोस्, रिसले चुर भए। हेर्नुहोस् है, राजा नबूकदनेसर चाहिँ रिसले पुरा चुर भयो अरे। अब हेर्नुहोस् किन चुर भयो, किनभने उसले दण्डवत गर्नु भनेको जुन मूर्तिलाई उनीहरूले ढोगेनन् यहुदी त्यो तिनजना व्यक्तिहरूले, अनि राजा चाहिँ के भएछ यहाँ ऊ रिसले चुर भयो है, उसलाई थाहै छैन है, उनीहरूले आराधना येशूलाई मात्रै, परमेश्वरलाई मात्रै आराधना गर्छन् भन्ने कुराहरू, परमेश्वरको असल छोराहरू भन्ने कुराहरू राजालाई थाहै छैन। तर राजा आफै ऊ भित्र आफै ऊ के गरेछ, रिसाइरहेको छ है, उसको मुख अहिले अन्तिममा त्यत्तिकै उसको मुख कालो भएर जान्छ। हेर्नुहोस् है, ऊ आफै रिसाइरहेको छ। यहाँ के भन्छ नि, रिसले चुर भयो अरे राजा नबूकदनेसर शद्रक, मेशक र अबेदनगोलाई ल्याउने हुकुम गरे। हेर्नुहोस्, राजा यति धेरै रिसायो कि उसले यस्तो धेरै मेहनत गरेर बनाएको जुन मूर्ति छ नि, त्यो मूर्तिलाई उनीहरूले दण्डवत गरेनन्। बुझ्नुभयो नि? सबैजनाले घोप्टी परेर दण्डवत गरे, तिनजना चाहिँ ठिङ्गै उभिएर बसिरहे। न आराधना नि गर्छन्, न दण्डवत नि गर्छन्, न केही नि पुज्छन् नि उनीहरूले त्यो मूर्तिलाई केही पनि गर्दैनन्। अनि राजा रिसाउँछ। जब राजा रिसाउँछ, राजाले हुकुम दिन्छ। के हुकुम दिन्छ भन्दाखेरि चाहिँ, जा शद्रक, मेशक, अबेदनगो यो तिनजना व्यक्तिलाई चाहिँ पक्रेर लिएर आइज भनेर चाहिँ हुकुम दिन्छ त्यहाँ त्यो व्यक्तिहरूलाई, सिपाहीहरूलाई है। अनि यहाँ के, अनि पक्रे, यहाँ के भनेछ भने ऊ चुर भयो अनि यो मानिसहरूको राजा कहाँ ल्याए, त्यो मानिसलाई तिनजना व्यक्तिहरूलाई चाहिँ राजा कहाँ ल्याएका छन्। र नबूकदनेसरले तिनीहरूलाई भने, हेर्नुहोस् है के भने, ए शद्रक, मेशक र अबेदनगो, के यो कुरा सत्य हो भनिरहेको छ। राजाले सोधिरहेको छ, उसले मन चाल्न खोज्दैछ क्या, यो तिनजना व्यक्तिलाई मन चाल्न खोज्दैछ क्या। के यिनीहरूले मलाई ढाँटेको त होइन, साँच्ची हो त तिमीहरूले आराधना जुन मैले मूर्ति खडा गरेको थिएँ त्यो मूर्तिलाई चाहिँ तिमीहरूले दण्डवत नगरेकै त हो, साँच्चै नै हो भनेर, पक्कै हो भनेर चाहिँ उसले चाहिँ राजाले भन्दैछ तिनजना व्यक्तिलाई। हेर्नुहोस् ल, भनिरहेको छ साँच्चै नै हो भनेर, सत्य कुरो हो भन्दैछ। के तिमीहरू मेरो देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापित गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ भन्दैछ। ए के मैले बनाएको जुन छ नि देवताहरूलाई तिमीले सेवा गर्दैनौ अनि मैले जुन स्थापित गरेको मूर्तिहरूलाई तिमीले दण्डवत गर्दैनौ त नि भनेर भनिरहेछ। अब यदि तिमीहरूले नरसिंहा, बाँसुरी, वीणा र सारङ्गी, शीतल न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुन्छ है भन्दैछ राजाले। यदि तिमीहरूले यो काम गर्यो भने, दण्डवत गर्यो भने मात्रै साँच्चै धेरै राम्रो हुन्छ है भनेर भन्दैछ है, राम्रो हुन्छ। हेर्नुहोस्, तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फेलिन्छ। तब कुनै देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? के भन्दैछन् राजाले? यदि तिमीहरूले मैले बनाएको सुनको मूर्तिलाई तिमीहरूले आराधना गरेनौ भने, तिमीहरूले दण्डवत गरेनौ भने, घोप्टी परेर दण्डवत गरेनौ भने चाहिँ तिमीहरूलाई चाहिँ म दन्किरहेको आगोको भट्टीमा तिमीहरूलाई म फ्यालिदिनेछु। तर जब फ्यालिन्छ त्यतिखेरको समयमा तिमीहरूलाई चाहिँ बचाउने कुनै पनि हुँदैन है राजाहरू, कुनै व्यक्तिले पनि मैले जुन बनाएको मूर्तिलाई तिमीले दण्डवत नगर्दाखेरि चाहिँ आगोमा जब फ्यालिन्छ त्यो आगोबाट बचाउनुको लागि चाहिँ कुनै व्यक्तिहरूले पनि सक्दैन है, कुनै व्यक्तिले पनि सक्दैन, कुनै देवताहरूले पनि सक्दैन। बिचरा राजा नबूकदनेसर ऊ भुलमा परिरहेको छ है। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। त्यो आगो त केही पनि होइन प्रिय, बुझ्नुभयो नि, त्यो आगो त केही पनि होइन। कस्तो कस्तो काम त परमेश्वरले गर्नुहुन्छ भने नाति त्यो आगोको भट्टीमा पर्दाखेरि उनीहरूको लागि केही पनि होइन। तर ऊ एउटा यो राजा नि, ऊ एक त ऊ के अन्यलमा परिरहेको छ क्या। उसले भन्दैछ कुनै देवताले पनि सक्दैन त्यो आगोबाट निकाल्नु तिमीहरूलाई थाहा छ कुनैले पनि सक्दैन भनेर राजाले भन्दैछ यो तिनजना व्यक्तिलाई। तर तिनजना व्यक्तिहरू चाहिँ विश्वासमा अघि बढिरहेको छ। हेर्नुहोस् ल, यहाँ के भनेको छ भने शद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिए। हेर्नुहोस्, अब तिनजना हिरोहरूले भन्दैछन्। अब हेर्नुहोस् है राजालाई के भन्दैछन् उनीहरू चाहिँ, यिनीहरू स्वर्गीय, यिनीहरू यो तिनजना शद्रक, मेशक, अबेदनगोहरू चाहिँ नि साँच्चै धेरै यिनीहरूले चाहिँ साँच्चै महान काम गरिरहेका छन् क्या। यिनीहरूले साँच्चै प्रभुको वचनको आज्ञा पालन चाहिँ यिनीहरूले गरिरहेका छन्, बुझ्नुभयो नि, बाइबलको सत्य कुराहरू मानिरहेका छन् यिनीहरूले। यो शद्रक, मेशक र अबेदनगोले चाहिँ राजालाई जवाफ दियो। हेर्नुहोस् के दियो राजालाई जवाफ यिनीहरूले, सुन्नुहोस् ल। हे नबूकदनेसर, उनीहरूले हे राजा भनेनन्, तर के भने, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नो पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन है। यसको यो अवस्थामा चाहिँ हामीले भन्नुपर्ने तपाईँलाई चाहिँ केही पनि छैन, किनभने हामी विश्वास गर्ने जाति हौँ, काम गर्ने चाहिँ प्रभु हुनुहुन्छ, उहाँले सबै कामहरू गर्नुहुन्छ। त्यसै भन्दैछन् उनीहरूले चाहिँ के भन्दैछन् भने म केही पनि जान्दिनँ यस विषयमा, हामी हजुर हामी हाम्रो पक्षमा चाहिँ भन्नुपर्ने चाहिँ केही पनि छैन है, आवश्यकता केही पनि छैन। तर 17 के भन्दैछ भने हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फ्याल्यौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुन्छ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। यिनीहरूको विश्वास हेर्नुहोस् न प्रिय, कति धेरै ठुलो विश्वास है। उनीहरू आगोमा त लगिनको लागि तयारी भएर उनीहरू रेडी भइरहेका छन् है। हामीलाई हाम्रो जीवनमा छोटो एउटा हुन्छ नि सानो खालको प्रब्लम्सहरू हुन्छ नि, हामीमा समस्याहरू आयो भने पनि हामी कति धेरै हामी विश्वासमा कम भइरहेका हुन्छौँ प्रिय है। सपोजको लागि है हामीमा हुन्छ नि, अब सपोज हामीलाई भोलिको दिनमा के कुरा गर्नुपर्ने भन्ने कुराहरू है, के कुराहरू गर्ने होला, कसो गर्ने होला, हामीलाई यति धेरै छटपट हुन्छ। अनि कतिपल्ट हामी यति धेरै समस्याहरू है, यति धेरै बोझहरू भए जस्तो हामी महसुस गरिरहेका हुन्छौँ। अनि हाम्रो दिमागमा आउँछ कि ओहो हाम्रो परमेश्वरै पो हुनुहुन्न कि क्या हो, हाम्रो जीवनमा हामीलाई काम गर्ने है, हामीलाई सहायता गर्ने त परमेश्वरै पो हुनुहुन्न कि क्या हो भन्ने सम्म पनि पुग्छौँ हामी है। हामीले विश्वास गरेको परमेश्वर त व्यर्थै पो हो कि क्या हो, स्टिल हामीलाई यति धेरै समस्याहरू आइरहेको छ, हामी यति धेरै रोगमा छौँ, हामीलाई बिराम अहिलेसम्म हामीलाई बिरामले छोडेको छैन भनेर हामी यति धेरै अन्यलमा स्टिल हामी परिरहेका हुन्छौँ, हामी अझै धेरै दोधारमा परिरहेका हुन्छौँ। तर आज म तपाईँहरूलाई यो विश्वासको कदम अझै धेरै चाल्नुहोस् भनेर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु प्रिय, बुझ्नुभयो नि, उत्साह दिन चाहन्छु। हाम्रो परमेश्वरले हामीलाई छोड्नु भएको होइन, तर हामीले चाहिँ परमेश्वरलाई छोडेको हो प्रिय, बुझ्नुभयो नि। हामीले चाहिँ परमेश्वरलाई छोड्छौँ, उहाँले हामीलाई छोड्नुहुन्न क्या प्राय, कहिले पनि छोड्नुहुन्न। त्यसरी त बाइबलले के भन्छ भने तिमीहरूलाई कहिले पनि छोड्दिनँ है, तिमीहरूको बुबा आमाले, तिमीहरूको आफन्तले, तिमीहरूको सबै परिवारले छोडे तापनि म तिमीहरूलाई चाहिँ कहिले छोड्दिनँ भन्नुभएको वचन व्यर्थै हुन्छ प्रिय, व्यर्थै नै हुन्छ। यो त्यत्तिकै भन्नुभएको होइन, यो कुरा सत्य भन्नुभएको उहाँले। त्यसरी त तपाईँ र मैले चाहिँ बुझ्नुपर्छ, हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ प्रिय। बाइबलमा धेरै व्यक्तिहरू छन् त्यस्तो व्यक्तिहरू जुन व्यक्तिलाई परमेश्वरले कहिले पनि छोड्नु भएको छैन। मोसालाई हेर्नुहोस् त, मोसा भोकभोके व्यक्ति हो, तर पनि किन येशूले मोसालाई उचाल्नु भयो? मोसाको मुहार त्यतिखेरको समय यति धेरै चम्किन्थ्यो भन्छ क्या बाइबलमा, यति धेरै चम्किन्थ्यो। परमेश्वरले काम गर्नुहुन्छ क्या प्रिय, परमेश्वरले राखिदिनु भएको छ क्या त्यो समय। हामी सबै परिस्थितिमा जस्तो अवस्थामा भए तापनि हामी चाहिँ नि हाम्रो परमेश्वरलाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन, हाम्रो परमेश्वरलाई कहिले पनि छोड्नु हुँदैन है। हामी अहिले हुन्छ नि, हामीलाई थाहा, हामी चाहिँ के सोच्छौँ भने ओ परमेश्वरले हामीलाई छोड्नुभयो, ओ छोड्नुभयो, यति धेरै हाम्रोमा वर्षौँ वर्षौँ भइसक्यो मेरो बिराम अहिलेसम्म जाति भएको छैन, वर्षौँ वर्षौँ भयो यो समस्या आएको अहिलेसम्म गएको छैन, बन्धनहरू तोडिएको छैन, केही भएको छैन, किन हाम्रो परमेश्वर हुनुहुन्न क्या हो? परमेश्वरले त मलाई त्यागेर जानुभयो कि क्या हो? ओ संसारमा परमेश्वरै छैन क्या हो? यस्तो सम्म, यतिको सम्म पनि हामी पुगी पठाउँछौँ कोही बेला। तर तपाईँलाई म उत्साह दिन चाहन्छु आजको समयमा यो तिनजना व्यक्तिहरूले के भन्दैछ भने सुनको मूर्तिलाई उनीहरूले दण्डवत गर्न लगाए, तर पनि उनीहरूले के भन्छ भने हामीमा भन्नुपर्ने केही पनि छैन महाराजा, तर तपाईँले हामीलाई यो आगोमै हालिदिनु भए पनि ओके हामी रेडी छौँ, तपाईँले आगोकै भट्टीमा तपाईँले हामीलाई पोले तापनि हामी रेडी छौँ भनेर चाहिँ यहाँ भन्दैछ है। अनि उसले के भन्छ भने हाम्रो परमेश्वरले जुन हामीले गरेको परमेश्वरले चाहिँ हामीलाई त्यत्तिकै छोड्नुहुन्न, त्यत्तिकै हाम्रो परमेश्वरले त्यत्तिकै, तर हामीलाई चाहिँ उहाँले छुटकारा चाहिँ दिनुहुन्छ भनेर यो तिनजना व्यक्तिले भन्छन्। तर हामीलाई उहाँले यस नगर्नु भने तापनि हे महाराजा हजुरको देवताको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापित गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छौँ भन्ने हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तब शद्रक, मेशक र अबेदनगोसित है नबूकदनेसर रिसले चुर भए। हेर्नुहोस्, जब यो तिनजना व्यक्तिले भने अनि राजा नबूकदनेसर अझै धेरै रिसाए है, उनीहरूले गर्दिन भने एक त ऊ रिसाएर अनि अझै हामीले हाम्रो परमेश्वर हुनुहुन्छ हामीले सहायता गर्ने, उहाँले छोड्नु हुँदैन भनेको थिए उनीहरूले, अझै पनि ऊ रिसले चुर भयो भन्छ। र तिमीहरूप्रति उहाँको धारणा बदलियो, उनले त्यो आगोको भट्टीलाई सदा साधारण भन्दा 7 गुणा चर्को हुकुम गरे। हेर्नुहोस्, उनले चाहिँ जुन त्यो आगोको भट्टी चाहिँ यति धेरै अझै पहिलेको आगोको भट्टीभन्दा अझै धेरै तातो बनाउने, उसले रिसले चाहिँ अब अझै तातो बना भनेर चाहिँ त्यहाँ सेनाहरूलाई भन्छ क्या उसले। अनि त्यति धेरै उसले 7 हुन्छ नि 7 गुणा अझै चर्को चाहिँ उनीहरूले चाहिँ त्यो त्यतिखेर चाहिँ आगोहरू उनीहरूले अझै धेरै बालेको छ। र उनका सेनाको सबैभन्दा बलियो सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किरहेको आगोको भट्टीमा फ्यालिदिए भनी आज्ञा गरे। हेर्नुहोस्, यसले के भनेछ भने बलियो सिपाहीलाई चाहिँ उनीहरूले चाहिँ त्यो तिनजना व्यक्तिलाई बाँधेर चाहिँ लानको लागि हुकुम गर्दछ। अनि उनीहरूले तिनजनालाई बाँध्छन् मजाले बाँधेर अनि आगोको भट्टीमा हाल्नको लागि बलियो सिपाहीले लिएर जान्छ। हेर्नुहोस्, तब यो मानिसहरू शद्रक, तब यो मानिसहरू दौरा सुरुवाल, टोपी र अन्य लुगाहरूसित बाँधेर दन्किरहेको आगोको भट्टीमा फ्यालिए। हेर्नुहोस्, यिनीहरूलाई त त्यत्तिकै होइन, तर हुन्छ नि दौरा सुरुवालहरू लगाएर है, यो नेपालीको हो नि त, यो नेपाली भाषामा लेखेको, त्यही भएर उनीहरूले दौरा सुरुवाल सजिलो ट्रान्सलेट त्यो गरेको हो। दौरा सुरुवाल टोपीहरू ढाका टोपी लगाएर चाहिँ उनीहरूलाई मजाले बाँधेर चाहिँ आगोमा फ्याल्नको लागि चाहिँ लगिरहेका छन्। हेर्नुहोस् ल, बाँधेर दन्किरहेको आगोमा फ्यालिदिए। राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो। हेर्नुहोस्, यस्तो धेरै तातो चर्को यति धेरै आगोको भट्टी थियो, यति जरुरी थियो हेर्नुहोस् थियो कि आगोको ज्वाला शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीलाई भस्म पार्यो। हेर्नुहोस्, त्यस्तो बलवान व्यक्तिहरू गएको थियो है, जुन तिनजना व्यक्तिलाई फ्याल्यो, फ्याल्ने व्यक्ति हुन्छ नि त्यो सिपाही, बलवान सिपाहीलाई पनि आगोले भस्म गरेर मारिदियो अरे। हेर्नुहोस्, शद्रक मेशकलाई त हालिहाल्यो, छेउमा आएकोलाई पनि शद्रक मेशकलाई लग्ने त्यो बलवान व्यक्तिलाई पनि आगोले जलाइसक्यो है, आगोको भट्टीमा चाहिँ पर्यो ऊ। त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै हुकुम आफ्नो सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फ्यालेको त तिनजना मात्र होइनन् र? हेर्नुहोस्, उसले के भनेछ भने हामीले आगोमा फ्यालेको व्यक्तिहरू तिनजना मात्रै होइनन् र भन्दैछ। राजा छक्क परिरहेछ। उनले जवाब दिए, निश्चय नै हो महाराजा भन्दैछ त्यहाँनिर है। उनले भने, हजुर, उनले भने, हेर त, आगोको भित्र त चारजना मानिसहरू पो वरिपरि हिँडिरहेका देखिरहेको छु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देख्दछन् र त्यो चौथो चाहिँ त देवताहरूको पुत्र जस्तै देखिन्दछ। हेर्नुहोस् त, हालेलुया भन्नुहोस् न। त्यहाँ तिनजना मान्छेहरू हालेका थिए, शद्रक मेशक अबेदनगोहरू तिनजना थिए।
हालेलुया।
तर राजाले के भन्छ अरे, सिपाहीहरूलाई के भन्छ अरे, हामीले तिनजना मात्रै हालेको होइन र त्यहाँ त, तर त्यहाँ त चारजना छ त। अनि उसले आफै भन्छ फेरि चारजना छ त, अनि त्यहाँ त तिनजना मात्रै हालेको, तर तिनजना त्यहाँ त भित्र उनीहरू त पुरा बाँधेको त हालेको, तर बाँधेको छैन त यिनीहरू त। अनि बन्धनमा भएको जस्तो पनि देख्दैन, डढेको जस्तो पनि देख्दैन उनीहरू त। ए उनीहरू त हिँडुल पो गरिरहेको देखिरहेछ। त्यति मात्रै होइन, त्यो त एउटा त देवताहरूको राजा पो हो कि क्या हो भनेर राजाले भन्दैछ। ऊ त देवताहरूको राजा पो हो क्या अर्को त भनेर भन्दैछ उसले। ए उसले बुझिसक्यो सबै कुराहरू, है बुझ्दै बुझ्दै जाँदैछ उसले। किनभने परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरू मानिसले अन्तिममा बुझ्नुपर्छ, थाहा हुनुपर्छ। सबै मानिसले परमेश्वरको कुराहरू बुझ्नुपर्छ। प्रिय, यहाँ भनिरहेको छ, ए त्यो त देवताहरूको पुत्र जस्तो पो देखिँदछ त। तब नबूकदनेसरले दन्किरहेको आगोको भट्टीको ढोका नजिकै गएर चिच्याए। हेर्नुहोस्, राजा नबूकदनेसर त्यो भट्टी जुन आगोको भट्टीको छेउमा दैलोमा गएर चाहिँ उसले चिच्याएर कराएर क्या। हेर्नुहोस् कसरी चिच्याए, हेर्नुहोस् किन कसरी चिच्याए हेर्नुहोस् है। हे शद्रक मेशक र अबेदनगो, सर्वोच्चका परमेश्वरको सेवक हो, बाहिर निस्कि आइज। हालेलुया, बाहिर निस्कि आइज।
हालेलुया।
उसले के भनेछ राजाले, हे शद्रक मेशक र अबेदनगो, सर्वोच्चका परमेश्वरको सेवक हो। अब चाहिँ उसले थाहा पायो कसको सेवक भनेर चाहिँ, परमेश्वरको सेवक भनेर चाहिँ अब चाहिँ थाहा पाइरहेको छ। हेर्नुहोस् है, अब मात्रै थाहा पायो उसले अब कसको चाहिँ पुत्र हो भनेर चाहिँ। मान्छेले नि प्रिय हो थाहा पाउनु पर्छ क्या, तपाईँ कसको पुत्र हो भन्ने कुराहरू बुझ्नुभयो नि, म कसको छोरा भन्ने कुराहरू थाहा पाउनु पर्छ क्या। तपाईँ कसको छोराछोरी हो भन्ने कुरा चाहिँ तपाईँको बाउबाट चिन्नुपर्छ प्रिय हो। अनि हाम्रो परमेश्वर चाहिँ हाम्रो परमेश्वरलाई चिनाउनु पर्छ क्या प्रिय हो, हाम्रो जीवन देखेर। यहाँ उनीहरूले भनेको छैन मेरो परमेश्वर महान हुनुहुन्छ, मेरो परमेश्वर सर्वशक्तिमान हुनुपर्छ भनेको छैन। उनीहरूले गएर भनेको छैन, तर उनीहरूले त्यत्तिकै उनीहरूलाई हाल्यो। तर पनि त्यहाँ अन्तिममा के भएछ, उनीहरूले राजाले आफै भनिराखेको छ कि के भन्दैछ भनेपछि सर्वस्वको परमेश्वरको सेवक भन्दैछ क्या, परमेश्वरको सेवक भन्दैछ त्यहाँ। अब हेर्नुहोस्, बाहिर निस्केर आइज। अघि चाहिँ मजाले बाँधेर आगोमा हाल्यो होइन, आगोमा हाल्यो, अनि अहिले चाहिँ के भन्दैछ, निस्केर आइज भन्दैछ। कस्तो बाठो राजा है, कस्तो बाठो राजा। अगाडि चाहिँ मजाले दौरा सुरुवाल लगाएर मजाले बाँधेर चाहिँ अब आगोमा हाल्यो है, मार्नुको लागि हालेको नि त उसले होइन। आगोमा त्यत्तिकै हाल्छ? हाल्दैन नि होइन, डढोस् भनेर हाल्छ नि मान्छेलाई, किनभने गओस् सकियोस् भनेर हालेको हुन्छ आगोमा। त्यस्तै त्यस्तो आगोमा त्यस्तो त्यस्तोलाई हाल्दैन, तर अब सकियोस् नास्योस् सबै, अब यो मरोस् भनेर हालेको हो। तर अन्तिममा राजाले के भन्दैछ, निस्किआइज भन्दैछ तिनजना व्यक्तिलाई, शद्रक मेशक, हे सर्वस्वको परमेश्वरको सेवक बाहिर निस्किआइज। अब हेर्नुहोस् के भनिरहेछ। तब शद्रक मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। हेर्नुहोस् त, बाहिर निस्केर आयो अरे, आगोमा हालेको होइन तिनीहरू तिनजना व्यक्तिलाई, तर उनीहरू निस्केर आए भन्दैछ बाइबलले। उनीहरू निस्केर आए। अनि प्रधानताका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूको शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खरिएको थियो, तिनीहरूका लुगालाई आगोले छुएको थिएन, न तिनीहरूमा आगोको कुनै गन्ध समेत थिए। हेर्नुहोस् त, यो तिनजना व्यक्तिलाई आगोमा हालेको, आगोको त्यहाँ धुवाँ पनि गनाएको थिएन अरे, आगोले छुएको पनि थिएन अरे। हो, त्यहाँभित्र उनीहरूलाई पसाएको, उनीहरूकोमा केही पनि लुगा धरी पनि डढेकै पनि थिएन अरे। हेर्नुहोस् त, उनीहरू त जादुगर त होइन, होइन, यो तिनजना व्यक्तिहरू त जादु गर्ने मान्छे त होइन। तर राजाले आफैले भन्दैछ, तिनजना व्यक्तिमा उनीहरू चारजना देख्दैछ। त्यति मात्रै होइन, सर्वस्वको परमेश्वरको सेवक पनि भन्दैछ। अनि फेरि आएर उसले के भन्छ भने, यिनीहरू त गनाउनु पर्ने थियो त, डढ्नु पर्ने थियो त, आगोले कपाल पनि डढेको छैन, केही पनि डढेको छैन, यिनीहरू त केही पनि भएको छैन यिनीहरूलाई भनेर राजा आफै नै के भइरहेको छ, छक्क परिरहेको छ राजा। हेर्नुहोस् ल, हेर्दै जाउँ तल, राजा छक्क पऱ्यो, यहाँ हेर्नुहोस् ल, थिएन। त्यसपछि नबूकदनेसरले भने, शद्रक मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्। हालेलुया। शद्रक मेशक र अबेदनगोको परमेश्वरलाई चाहिँ प्रशंसा होस् भन्दैछ।
हालेलुया।
हेर्नुहोस्, अब राजा नबूकदनेसरले पनि चाहिँ के गर्दैछ, परमेश्वरलाई प्रशंसा गर्दैछ, परमेश्वरलाई आराधना गर्न खोज्दैछ। हेर्नुहोस् पछाडि अब उसले के के गर्दैछ हेर्नुहोस् ल। यहाँ उसले आफै भन्दैछ कि परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्नो दूतलाई पठाएर आफ्नो सेवकहरूलाई छुटकारा दिनुभयो। उनले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरे। आफ्नो परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत न गर्नुभन्दा बरु आफ्नो जीवन दिनु तयार भए। हेर्नुहोस्, राजा नबूकदनेसरले नि प्रिय यहाँ अन्तिममा के भन्छ, उसले चाहिँ के भन्दैछ, अब उसले जुन बनाएको मूर्तिहरू छ नि, त्यो मूर्ति पनि उसले आफ्नो मनमा सोच्दैछ कि मैले व्यर्थै गरेछु त्यो मूर्तिलाई दण्डवत गर्ने, त्यो जातिहरूलाई सबै जातिहरूलाई भेला पारेर चाहिँ मैले व्यर्थै गरिरहेको रहेछु है, व्यर्थै गरिरहेको रहेछु यत्रो जातिहरूलाई मैले गरेर। राजा आफै नै के भएछ त्यहाँ परिवर्तन हुँदैछ प्रिय, परिवर्तन हुँदैछ है राजा आफै। त्यत्रो राजा, ठुलो राजा पनि परमेश्वरले के गरिरहनु भएको छ, उसलाई परिवर्तन गरिरहनु भएको छ। त्यस्तो राजा त कठोर रिसाउने राजालाई पनि परिवर्तन गरिरहनु भएको छ। हेर्नुहोस् ल, अनि के भन्छ, यसकारण म यो उर्दी दिँदछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छ भने, हेर्नुहोस् है, यो तिनजना व्यक्तिको विरुद्धमा यदि कसै मान्छेले केही भन्छ भने चाहिँ यहाँ हेर्नुहोस् के भन्छ भने उनी टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछ, किनभने यसरी नै कुनै पनि अर्को देवताले बचाउन त्यसलाई चाहिँ कुनै पनि देवताले बचाउन सक्दैन। हालेलुया।
हेर्नुहोस्, यहाँ कुनै पनि देवताले चाहिँ के गर्न बचाउन सक्दैन भन्दैछ। यहाँ तिनजना व्यक्तिहरू बुझ्नुभयो नि। अब म अलिक लामो गएँ होला, म छोटो तपाईँहरूलाई यसको बारेमा गरिहाल्नेछु, किनभने यो कथा मलाई धेरै राम्रो लाग्छ। किनभने हामीलाई जब जुन कुराहरू हामी बाइबलको वचनहरू सुन्छौँ कतिपल्ट लामो हुन्छ, तर तपाईँको विश्वासमा अघि बढ्नको लागि धेरै राम्रो हुनेछ। यहाँ हेर्नुहोस् ल, यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यहाँ तिनजना व्यक्तिहरूले चाहिँ बुझ्नुभयो नि, उनीहरूले जुन कुराहरू गर्दै थियो नि मूर्तिलाई नपुज्ने कुराहरू गरे, तर अन्तिममा राजा रिसायो होइन, रिसायो, तर उनीहरूले गरेनन्, उनीहरूले आगोको भट्टीमा हाले। तर उनीहरूले त्यहाँ बिचमा त्यहाँ चारजना कुराहरू गरेको छ नि, यो चारजनामा चाहिँ नि एक चाहिँ आफै ख्रीष्ट येशू हुनुहुन्थ्यो प्रिय, त्यतिखेरको त्यहाँ ख्रीष्ट येशू हुनुहुन्थ्यो, त्यहाँ उहाँ सँगै भएर हिँड्दै हुनुहुन्थ्यो। त्यसरी त शद्रक मेशकको उनीहरूको लुगाहरू पनि डढेन, उनीहरू मरेनन्, उनीहरूलाई बचाउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है। उनीहरू येशू ख्रीष्ट आफै नै उनीहरूको साथमा हुनुहुन्थ्यो त्यतिखेरको समयमा है। र त म आज तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु प्रिय, हाम्रो जस्तै परिस्थिति आए तापनि यदि परमेश्वरको वचनले हामीलाई नो भन्छ भने चाहिँ हामीले गर्नु हुँदैन प्रिय। परमेश्वरको वचनले नगर्नु भन्छ भने चाहिँ हामी जबरजस्ती गर्नु हुँदैन प्रिय। यदि यो तिनजना व्यक्तिले गरेको भए नि उनीहरूले मूर्ति पुरा पूजा गरेको, मूर्तिलाई दण्डवत गरेको, उनीहरू परमेश्वरलाई आराधना गरेको होइन। तर उनीहरूमा विश्वास थियो, मैले परमेश्वरलाई मात्रै आराधना गर्नुपर्छ, उहाँलाई मात्रै दण्डवत गर्नुपर्छ भन्ने कुरा जब यो शद्रक मेशक अबेदनगो तिनजना व्यक्तिले थाहा पाए, अनि राजाको हृदयलाई पनि परिवर्तन गर्ने शक्ति परमेश्वरले दिनुभएको छ। त्यहाँ त्यो राजाको हृदयलाई परिवर्तन गर्ने कस्तो ठुलो परमेश्वर हाम्रो माझमा हुनुहुन्छ।
अब हामी स्वागतको कार्यक्रमतर्फ जानेछौँ। सुरुमै गर्नुपर्ने थियो यो स्वागत कार्यक्रम। अन्तिम प्रार्थना अगाडि नै हामीले स्वागत गर्दा पनि हामी एकदम परमेश्वर असीम प्यारमा आज पहिलोचोटि हाम्रो सङ्गतिमा उपस्थित हुनुभएका आदरणीय प्रभुका प्रियजनहरूलाई हामी स्वागत नगरिकन सक्दैनौँ। र आज पहिलोचोटि आउनुभएको छ भने यहाँहरूलाई म्युट अन गरेर आफ्नो नाम र परिचय खुलस्त पारिदिनुहोस् ताकि हामी तपाईँहरूलाई स्वागत गर्न सजिलो हुने थियो। र मैले यहाँनिर हजुरको माझमा देखिरहेको छु, यहाँ मैतराज विश्व हुनुहुन्छ। उहाँ कहाँबाट को हुनुहुन्छ र उहाँले आफ्नो परिचय दिनुहोस् र तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह। म चाहिँ क्यान्टुकीबाट हो।
ए हजुर,
हाम्रो पास्टर भक्तज्यूले मलाई नम्बर दिनुभएको थियो, बसौँ न दाजु भनेर भन्नुभयो, अनि आज यो मौका मैले पाएँ। हुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँले हाम्रो तपाईँहरूको समुदायमा हामीलाई पनि लिइदिनु भएकोमा धन्यवाद भएको होस्। हुन्छ, यतिमै राख्छु। फेरि पनि जय मसीह।
जय मसीह। आउँ हामी सबैजना मिलेर जोरदार ताली बजाइकन सङ्गतिमा स्वागत गर्नेछौँ। उहाँलाई आज मात्र नभएर मन्डेदेखि फ्राइडेसम्म हाम्रो पारिवारिक सङ्गति हुने गर्छ। यहाँलाई एकदमै हार्दिक हार्दिक स्वागत छ हाम्रो सङ्गतिमा र धेरै धन्यवाद आज जोडिनु भएकोमा। फेरि पनि मैले हाम्रो अर्को व्यक्तिलाई देखिरहेको छु, देवेन्द्र शङ्कर, र उहाँलाई पनि हामी एकदमै स्वागत नगरिकन सक्दैनौँ। उहाँको म्युट अन गरेर आफ्नो नाम र परिचय खुलाइदिनुहोस्।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
म पनि यहाँ क्यान्टुकी लुइबेलबाटै हो। मलाई पनि आज यो अवसर पाएँ मैले। अनि मेरो नाम देवेन्द्र शङ्कर। अनि यहाँ हाम्रो दाजुले मलाई यो जुम नम्बर दिनुभएको थियो, अनि त्यो भएर अनि मैले आजदेखि जोडिन पाएँ। फेरि अब ठिकै छ, अब यो समय हामी सधैँ पनि फेरि उपस्थित हुनेछौँ। सबैलाई जय मसीह।
जय मसीह। आउँ हामी सबैजना मिलेर जोरदार ताली बजाइकन उहाँलाई सङ्गतिमा स्वागत गरौँ सदा सर्वदाका लागि परमेश्वर असीम प्यारमा। यहाँलाई धेरै धन्यवाद आजदेखि जोडिनु भएकोमा। मैले अरू कोही व्यक्तिहरू नयाँ हुनुहुन्छ पहिलोचोटि भने उहाँलाई हामी स्वागत नगरिकन सक्दैनौँ। आस्था घिमिरे हुनुहुन्छ, उहाँ पहिलोचोटि हो कि पहिला नै हुनुहुन्थ्यो?
म पहिला पनि थिएँ, म बिचमा अलिकति आउनु भ्याइनँ।
हजुर
म चाहिँ यहाँ पोर्टल्यान्ड ओरिगनबाट हो। अनि मेरो नाम चाहिँ खासै आस्था होइन, आइती हो, तर मैले फेसबुकमा चाहिँ नाम चेन्ज गरेर आस्था बनाएको छु। मेरो खासै नाम चाहिँ आइती हो। म पहिला पनि आएको थिएँ, पहिला एक दुईचोटि जति आएँ। अनि म बिचमा मेरो नानीको हस्पिटल सर्जरीहरू भएको कारणले गर्दाखेरि म बिचमा अलिकति आउनु पाइनँ।
अनि मेरो चाहिँ प्रार्थनाको विषय पनि अनि धन्यवाद पनि जति पनि पास्टर, डिकन, लिडर अनि जति पनि मण्डली परिवारहरूले चाहिँ मेरो नानीको निम्ति प्रार्थनाहरू गरिदिनु भयो सर्जरीको निम्ति, अनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। अनि साथसाथै मण्डली परिवार सबैजनालाई मेरो हृदयबाट सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। अनि मेरो नानीको चाहिँ एकदम राम्रोसँगले सर्जरीहरू सफल भयो। अनि भोलि चाहिँ डिस्चार्ज दिने भनेर भन्दै हुनुहुन्छ। अनि सबै कुराहरू अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ। अनि जतिजनाले प्रार्थनाहरू गरिदिनु भयो सबैजनालाई मेरो हृदयबाट नै म धन्यवाद भन्न चाहन्छु। अनि भोलि चाहिँ डिस्चार्ज दिने भनेर भनिराख्नु भएको छ। अहिले पनि म हस्पिटलमै छु, तर यहाँ म चाहिँ घर जानलाई अहिले बाहिर निस्किएको छु। अनि म भोलि फेरि आउनेछु हस्पिटल। अनि भोलि चाहिँ अब नानीलाई सबै कुराहरू उहाँहरूले ट्रेनिङहरू दिएर चाहिँ अनि घर पठाउने भन्दै हुनुहुन्छ। अनि अझै पनि प्रार्थनाहरू गरिदिनुहोस्। अझै कति कुराहरू अब उसको ब्लड रिपोर्टहरू पनि अहिलेसम्म चाहिँ अब राम्रै भइराखेको छ। उसको पहिला जन्मिँदाखेरि चाहिँ सेतो खुनहरू एकदम धेरै हाई थियो, अनि त्यो चाहिँ एकदम नराम्रो अरे, त्यो खुन चाहिँ माथि भयो, हाई भयो भने चाहिँ एकदम नराम्रो भनेर भन्नुभएको थियो। अनि तर पनि अहिले जन्मेदेखि अहिलेसम्ममा चाहिँ उसको त्यो हाई ब्लडहरू पनि एकदम धेरै नर्मल भएको छ। अनि सबै कुराहरू अहिले राम्रै भइरहेको छ। अनि अब आउने दिनको अपोइन्टमेन्टहरू उसको एकदम धेरै धेरै अपोइन्टमेन्टहरू छ। अनि सबै कुराहरू राम्रो होस् भनेर प्रार्थनाहरू गरिदिनुहोस्। अनि फेरि पनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, जय मसीह। आउँ हामी हाम्रो परमेश्वरलाई उहाँको नानी स्वस्थ बनाउनु भएकोमा अनि साथसाथै उहाँ फेरि पनि वापस फर्किनु भएकोमा हामी उहाँलाई पुनः स्वागत हामी गर्नेछौँ जोरदार ताली बजाइकन। हाम्रो परमेश्वरलाई धन्यवाद दियौँ। सानो बालकलाई परमेश्वरले पूर्ण स्वास्थ्य दिनुभएको होस् र स्पिडी रिकभरीको लागि प्रार्थना गरौँ। र आजको तिनैजना व्यक्तिलाई वचन बोल्नुहुने, लिड गर्नुहुने अनि आजको वर्सिप गर्नुहुनेलाई हामी जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। उहाँहरूलाई एकदमै भरपुर आशिष आज सङ्गतिमा हामीसँग राख्नुभएको छ, परमेश्वरसँग माग्नुभएको छ। र भोलिको सूचनाको लागि म यहाँहरूको माझमा अगाडि बढाउन चाहन्छु। सधैँ झैँ हामी साँझको 7 बजीदेखि 8 बजीसम्म मात्र 1 घन्टामा हुन्छ, तर हामी कहिलेकाहीँ वचनको जोसले वचन लामो प्रिपेरेसन भएको कारणले गर्दा वचन अलिक धेरै लामो हुनेछ अनि करस भजन र स्तुति प्रशंसा चाहिँ ठिक ठिक टाइममा सकेको छ। हामी वचन बोल्नुहुने व्यक्ति सबैजनाले ध्यान दिनुपर्ने कुरोहरू चाहिँ हामी एकदमै तयारी भएर ठिकै पोइन्ट्स पोइन्ट्स र छोटो मिठो अनि धेरै महले के बनाउँछ, धेरै गुलियो बनाएर मताउँछ। त्यो थोरै मह खायौँ भने त्यो औषधिको लागि काम गर्छ। हाम्रो परमेश्वरको वचन पनि हाम्रो धार्मिकताको मार्गमा लाभदायक हुनको लागि, तालिम दिनलाई, सच्याउनलाई एकदमै उपयोगी छ। यसकारण हामी वचन बोल्नुहुने व्यक्ति जो जति पनि हुनुहुन्छ तपाईँहरू मात्र 15 मिनटको लागि तयारी भएर आउनुहोस्। हुनसक्छ 15 मिनटभित्रमा सबै कुरा इन्क्लुड गर्न सकिँदैन, तर यसलाई हामी सेसन सेसन धेरै लामो छ भने आज पहिलो सेसन बोल्यो, भोलि पर्सि हामी पहिले कहिले प्राप्त गरिन्छ फेरि दोस्रो सेसन त्यसलाई लिन सकिन्छ। क्रमैबद्ध क्रमैबद्ध मिलाएर सबै थोक आज नै अहिले नै सबै थोक इन्क्लुड गऱ्यौँ भने कतिवटा भन्ने कुराहरू भन्न सकिँदैन अनि यसकारण कतिवटा बुझाउने कुरा बुझाउन सकिँदैन। हामी त्यसलाई भाग भाग गरेर सेसन सेसन बनाएर गरौँ। र मैले पनि यहाँबाट शिक्षा लिनुपर्छ। मैले पनि लामो समयसम्म बोल्दाखेरि मानिसहरू कसरी छटपटिन्छन् र उनीहरूको दिमाग र मन मस्तिष्कहरू चाहिँ परमेश्वरको वचनतर्फ भन्दा पनि धेरै अरूतर्फतिर आकर्षण भइरहेको हुन्छ, ध्यान अरूतिर गइरहेको हुन्छ, कहिले सकिन्छ भन्ने कुरा भइरहेको हुन्छ। यसकारण हामी थोरै बोलौँ अनि थोरै वचनबाट हामी सबैलाई आशिषित गरौँ र हामी 15 मिनटको लागि प्रिपरेसन गर्ने प्रयास गर्नेछौँ। अनि 15 मिनटको बाँकी रहन्छ विभिन्न विषय लिएर प्रार्थना गर्ने। अनि विदिन 1 घन्टाभित्रमा हामी सङ्गतिलाई समाप्त गर्नेछौँ र 1 घन्टाभित्रमा हामीलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिइराख्नु भएको छ। यसकारण मैले जुमको पासवर्ड चेन्ज गरेको छु, सबैजनालाई सजिलो हुन्छ।
त्यो नम्बर छ अनि प्लस 123 मात्रै हो पासपोर्ट। 123 तपाईँले लगाउनु भयो भने मिटिङ जोइन, मिटिङ आइडी जोइनमा थिच्नुभयो, जुममा गएर जोइनमा थिच्नुभयो, मिटिङको नम्बर लगाउनु भयो, एकताल लगाउनु भयो भने सधैँ त्यो नम्बर रहिरहन्छ, त्यहाँनिर सेभ भइरहन्छ। अनि तपाईँले पासपोर्ट मात्रै लगाउनु पर्ने हुन्छ 123। अनि म 6:30 बजी नै मैले अन गरिसकेको हुन्छु, तपाईँहरू जोडिँदै जोडिँदै गर्न सक्नुहुनेछ। सुरुमा तपाईँहरूको म्युट हुनेछ अनि म्युट अन गर्नका लागि तपाईँको त्यो माइक्रोफोन हुन्छ त्यहाँ नजिकै अडियो हो, त्यसमा ठ्याक्कै थिच्ने बित्तिकै अन हुन्छ, रातो हट्ने बित्तिकै अन भइरहेको हुन्छ। अनि भरिसके तपाईँले सुरुमा आउँदाखेरि अफ गर्नुहोस्। धेरैजना हामी अफ गर्दैनौँ अनि हाम्रो भित्री भित्री आवाजहरू पनि, त्यो आवाजहरू पनि मानिसहरूलाई सुनिरहेको हुन्छ, सुनिरहेको हुन्छ। अनि कति प्रायः मैले होस भएको कारणले गर्दा मैले म्युट गरिदिन्छु त्यो कुरा, त्यो आवाज नसुनोस् भनेर। हुन्छ, मेरो यो सूचनामा राख्न चाहन्छु। भोलिको दिन सञ्चालन गर्दै हुनुहुन्छ हाम्रो अजय डिकेनको सासु आमा, उहाँको नाम मलाई थाहा भएन, अघि मैले देखिरहेको थिएँ उहाँलाई। यदि उहाँ हुनुहुन्छ भने सञ्चालन गरिदिनुहोस्। उहाँको नाम के हो? म्युट अन गरेर नाम भनिदिनुहोस् न, भोलि मलाई स्केड्युलमा तपाईँको नाम लेख्न सजिलो हुन्छ।
जय मसीह, मेरो नाम चाहिँ बिना गजमेर हो।
बिना गजमेर हुन्छ, उहाँलाई धेरै धन्यवाद। बिना गजमेर उहाँले सञ्चालन गर्दै हुनुहुन्छ। तयार हुनुहुन्छ तपाईँ सञ्चालन गर्नको लागि? ल हुन्छ, तयार भएरै उहाँले आफ्नो नाम भन्नुभयो जस्तो लाग्यो मलाई। र भोलिको स्तुति प्रशंसा आराधना चाहिँ पास्टर निआमा गङ्गा परियारले लिनुहुनेछ। उहाँ तयार हुनुहुन्छ भने हात उठाउनुहोस्। ल हुन्छ, यसो गरेर हात उठाउ। हुन्छ, ल अहिले 5वटा औँली उठिसकेको छ भन्नु चाहिँ उहाँ एकदमै एग्री हुनुहुन्छ, म तयारी हुन्छु भनेर हाम्रो समुदायको अगाडि चाहिँ एग्री गरिसक्नु भएको छ। स्तुति प्रशंसा आराधना। अनि वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो रेबिका परियार आमालाई। भोलिको दिन आमाहरूले नै आगो बाल्नुहुनेछ, हाम्रो सङ्गतिमा एकदमै जागृति ल्याउनु हुनेछ, आशिष ल्याउनु हुनेछ, परमेश्वरबाटको महान आशिष झार्नुहुनेछ। र तिनैजना आमाहरू हुनुहुन्छ, हाम्रो रेबिका परियार आमाले वचन, अनि सञ्चालिका हाम्रो आन्टीले, अनि यसरी नै पास्टरनी आमाले स्तुति प्रशंसा गर्दै हुनुहुन्छ। हुन्छ, मेरो सूचना म यतिमा राख्न चाहन्छु। यहाँहरूको इमर्जेन्सी केही नयाँ नौलो विषय छ भने म्युट अन गरेर राखिदिनुहोस्। हामीले सधैँ झैँ बालक अयुबको लागि प्रार्थना गरिरहन्छौँ, निरन्तर गरिराखेका छौँ। अनि कतिवटा प्रार्थनाको उत्तरहरू पनि आइसकेको छ, उहाँले भन्दै हुनुहुन्थ्यो। हाम्रो परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र यदि तपाईँहरूको नयाँ नौलो विषयहरू छ भने म्युट अन गरेर राखिदिनुहोस्, ताकि म र हामी सबैजना मिलेर प्रार्थनामा अगाडि बढाउनेछौँ। अनि आशिषको प्रार्थना अन्तिममा हाम्रो आदरणीय पास्टर बाउ भक्त परिवारले गर्नुहुनेछ। यहाँहरूको विषय छ भने राखिदिनुहोस् म्युट अन गरेर।
जय मसीह। म पनि सानो विषय राख्दैछु। अब समय चाहिँ धेरै काटेर गइसक्यो। मैले कति अब प्रार्थनामा नि घटाए बढाए भने माफ क्षमा गर्नुभएको छ, साथै प्रभुले पनि मलाई क्षमा गर्नुहुन्छ भन्ने म विश्वास गर्छु। अनि मेरो यो सानो नानीको लागि मैले विषय राख्न खोजिरहेको छु। यो हाम्रो सानो एडिना नानीलाई हिजोदेखि एकदमै एलर्जी भइरहेको छ नानीलाई। अनि त्यो एलर्जी चाहिँ नानीको एकदमै हटोस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनु भएको होस् भनेर। नानीको नाम एडिना परियार। फेरि पनि जय मसीह।
जय मसीह। यहाँहरूको कसैको मैले विषय सुनिनँ। यदि विषय छ भने पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू आफ्नो हात त्यहाँ राख्नुहोस्। यदि कहाँ बिरामी हुनुहुन्छ, दुखिरहेको छ, पोलिरहेको छ, घोचिरहेको छ भने आफ्नो हात राख्नुहोस्। त्यही नै त्यतिखेर नै हाम्रो परमेश्वरको घायल हातले उहाँले खानुहुन्छ यस कुराको चोटले उहाँ तपाईँहरू निको हुनुहुनेछ। तपाईँको विश्वासले तपाईँ निको हुनुहुनेछ। यसकारण आउँ हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना साथसाथै यो विषयको लागि प्रार्थना गर्नेछौँ। सबैजना म सँगसँगै प्रार्थनामा सहभागी हुनुहोला। सर्वशक्तिमान, सर्वव्यापी, सर्वबुद्धिमानी, सर्वश्रेष्ठ, आकाश पृथ्वी ब्रह्माण्डलाई सृष्टि गर्नुहुने एकमात्र परमेश्वर तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा आजको यो साँझ घडी यतिका जनहरूलाई आत्मिक भोक प्यास र तृष्णा दिनुभयो। सङ्गतिको ओ प्रभु त्यो यसरी तृष्णा दिनुभएको कारणले गर्दा हो सङ्गतिको यसरी हुरुरु आए झैँ सङ्गतिमा तपाईँ प्रभुले डोराइकन आफ्नो आफ्नो घरबाट, आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ जुम मार्फत अनलाइन सङ्गतिमा एटेन्ड हुनमा तपाईँले सहायता गरिदिनु भयो। आजको यो पारिवारिक सङ्गतिबाट हामी आशिषित बनेका छौँ। सञ्चालन गर्नुहुने आफ्नो छोरीलाई पवित्र नियन्त्रण निर्देशन गरिदिनु भयो। वचन बोल्नुहुने आफ्नो छोरा दासलाई सिधै पाउसम्म अभिषेक गर्नुभयो र प्रकाशमा पारिदिनु भयो। साँच्चै नै शद्रक मेशक अबेदनगोका विश्वास र परमेश्वरसँगको प्रार्थना हो प्रभु, आज साँच्चै नै उनीहरूको प्रार्थनाका प्रत्युत्तरमा चाहिँ आज तपाईँले बचाउनु भयो। तपाईँ स्वयं पवित्र परमेश्वर तपाईँ हुनुहुन्थ्यो उनीहरूसँग। प्रभु तपाईँलाई धन्यवाद परमेश्वर पिता। हो त्यो यसरी नै त्यो महान विश्वासको लागि आज हामी सबैमा पैदा गराउनुहोस् र त्यो विश्वास हामीमा पनि उत्पन्न गराउनुहोस्। हामीमा त्यो जागृति आएको छ वचनबाट। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी नै आज स्तुति प्रशंसा आराधनाबाट तपाईँको नजिक भएको हामीले महसुस गरिरहेका थियौँ। तपाईँ हाम्रो माझमा आइराख्नु भएको थियो। हो तपाईँले स्तुति प्रशंसा आराधनाबाट तपाईँ प्रसन्न भइराख्नु भएको थियो। अनि विषयहरू जति पनि हामीले सुनिराखेका थियौँ, हो प्रभु हामीले विनम्र दिन न दिन प्रार्थना गरिरहेका छौँ। बालक यसरी नै अयुब नानीको लागि प्रभु उसलाई स्वस्थ र तन्दुरुस्त बनाइदिनुहोस्। उसको सर्जरीमा सफलता गरिदिनु भयो। उसको व्हाइट ब्लड सेल कमी भएको कारणले गर्दा उसलाई धेरै समस्या भइरहेको छ भन्ने कुरा सुनेका छौँ। अङ्ग प्रत्यङ्गको मालिक तपाईँ हुनुहुन्छ। आज शरीरमा बालकलाई के कुराको आवश्यकता छ? White blood cell, red blood cell, हो प्रभु सेलका हरेक अर्गनिजमहरू, सेलका हरेक कुराहरू शरीरमा उत्पन्न हुने हरेक कुरा तपाईँले प्रबन्ध गरेर जुटाइदिनुहोस् र हो तपाईँले त्यहाँनिर सृष्टि गर्नुहुने परमेश्वर, नयाँ सेल दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। नानीलाई तपाईँले स्वस्थ दिनुहोस्, तन्दुरुस्त बनाउनुहोस्, पुनः छुटकारा गर्नुहोस्। चङ्गाइको घोषणा गर्छौँ, चङ्गाइको आशिष हामी यहाँबाट पठाउँछौँ अहिले नै। I right now claim in the name of Jesus, right now deliver in the name of Jesus. Completely चङ्गाइको घोषणा गर्छौँ, चङ्गाइको आशिष हामी पठाउँछौँ। प्रभु छुनुहोस्, स्वास्थ्य दिनुहोस् र चाँडै चङ्गाइ भएर हो ती उहाँको आमालाई स्वस्थ बनाउनुहोस्, शान्ति र आनन्दले भर्नुहोस् र पुनः घर फर्किनमा तपाईँले सहायता गरिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद परमेश्वर पिता। प्रभु त्यो बालक तपाईँको हातमा समर्पण गर्छौँ। अनि विशेष नानी एड्रिनाको लागि प्रार्थना गर्छौँ। उसलाई प्रभु जहाँ जहाँ जे जे भइरहेको छ, हो शरीरमा ज्वरो आउने, खोकी आउने, रुगा मार्गीदेखि लिएर हरेक रोग बिमारलाई हामी येशूको रगतले बाँध्छौँ, नरकमा जाने हुकुम गर्छौँ। हो बालकलाई मौका आउँथ्यो, मौका नरोका, किनभने ईश्वरको राज्य यस्तैहरूको व्रतको वचनले भन्छ। यी बालकलाई हो तपाईँलाई रोक्नदेखि तपाईँदेखि आउन रोक्ने रोग र बिमार र येशूको रगतले बाँध्छ, त्यसको कुनै कारण छैन। अहिले नै यसै गरी तपाईँले पूर्ण छुटकारा गर्नु, स्वस्थ दिनु, तन्दुरुस्त बनाउनु, पूर्ण चङ्गाइको घोषणा गर्छौँ। चङ्गाइको आशिष यहाँबाट पठाउँछौँ। यहाँको 4:7बाट दुष्ट अन्धकारको शक्तिलाई नासरत येशूको रगतले बाँध्छौँ, निक्लिजानु मुखमा कुनै कारण छैन। बालक एड्रिनालाई स्वस्थ दिनुहोस्, तन्दुरुस्त बनाउनुहोस्, पूर्ण चङ्गाइ गरिदिनुहोस् परमेश्वर पिता। धन्यवाद प्रभु। मुनाको लागि हामी प्रार्थना गरिरहेका छौँ, स्वस्थ र तन्दुरुस्त बनाउनुहोस्। तपाईँले खानुहुन्छ जस कुराको चोटले निको भएको आवाज प्रभु। अनि धन्यवाद विकासको लागि तपाईँले बोली वापस फर्काइदिनुहोस्, बोली फुट्न सकेको होस्, त्यो बोलीको आवाजहरूबाट तपाईँको महिमा हुन सकेको होस् प्रभु। आश्चर्यचकित तपाईँले काम गर्नुहोस्। आर ठट्टालाई तपाईँले स्वास्थ्य दिनुहोस्। हो प्रभु, अल्प आयु होइन, लामो आयु तपाईँ परमेश्वर दिनुहुने परमेश्वर, सबै कुराको सम्भव तपाईँमा छ, सम्भवको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। बालकलाई स्वास्थ्य दिनुहोस् प्रभु। ती आमा बाउलाई आज त्यो बालक निको भएको कारणले गर्दा, चमत्कार र चिन्ह भएको कारणले गर्दा विश्वास पैदा गर्नुहोस् र विश्वास उत्पन्न भएको होस्, विश्वास गर्न सकेको होस्। हो प्रभु तपाईँलाई धन्यवाद। आजको सङ्गतिमा तपाईँले आशिषमय बनाउनु भयो। आजको दिन पहिलोचोटि तपाईँका प्रियजनहरूलाई हो प्रभु आज यसरी क्यान्टोकीबाट अनि अरू अरू स्टेटहरूबाट जोडिनु भएको छ प्रभु। उहाँहरू आउने दिनहरूमा अझै मात्रामा सङ्गतिमा आउनको लागि मन तन जोस जाँगर उमङ्ग उत्साहहरू तपाईँ परमेश्वर दिनुहोस्। उहाँको परिवारमा आनन्द र शान्ति र स्वास्थ्यहरू दिनुहोस् र तपाईँको सुरक्षाहरू दिनुहोस् र प्रभु तपाईँको आशिष दिनुहोस् परमेश्वर पिता। तपाईँलाई धन्यवाद परमेश्वर पिता। प्रभु धन्यवाद। जति पनि आजको सङ्गतिमा सुरुदेखि आखिरसम्म सञ्चालनमा तपाईँले सहायता गर्नुभयो, आजको सेवक आशिषमय पारिदिनु भएको लागि धेरै धेरै धन्यवाद। भोलिको दिनमा हामी फेरि पनि एक आपसमा जुममा भेटघाट हुनेछौँ प्रभु। त्यति दिनसम्म हामीलाई तपाईँको आशिष र अनुग्रह कृपामा अनि अनुग्रहमा राखिदिनुहोस् प्रभु। सबै कुरोको लागि धन्यवाद। सारा महिमा आदर भक्ति इज्जत सम्मान तपाईँ प्रभुलाई नै टक्राउँदै प्रार्थना सुन्नु माग्छौँ जीवित येशू ख्रीष्टको पवित्र उच्च अनि शक्तिशाली नाउँमा, आमेन।
हामी सबैले हात उठाउँछौँ। अन्त्यमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता प्रभु तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामी मण्डली अनि विश्वव्यापी मण्डली सदा सर्वदा बनिरहन्। आमेन।
आमेन। जय मसीह। यहाँहरू सबैले म्युट अन गर्नुहोस् र जय मसीह एकअर्कालाई।
अभिवन्दन होस्। जय मसीह, जय मसीह। हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद आज सङ्गतिमा उपस्थित हुनुभएको लागि। हामी अवश्य नै भोलि भेटघाट गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हजुर, त्यतिन्जेलसम्म केही बोल्न छ भने बोल्नुहोस्।
बिदा चाहन्छौँ। जय मसीह।
जय मसीह, जय मसीह। हस् त, यहाँहरू सबैजना जय मसीह। भोलि हामी अवश्य नै भेट्नेछौँ जुममा। यहाँहरूको रात आशिषमय रहोस्।
सबैजनालाई जय मसीह।
जय मसीह।